महापुरुषको विचारलाई प्रस्तुत गरेको थिएँ, आचार्य रजनीश ओशो। अहिले म उहाँकै ध्यान विज्ञान पुस्तकको समीक्षा गर्दैछु। ओशोको बारेमा भन्नुपर्दा ओशो आत्मज्ञानी, उनले आफूले आफैलाई बुझ्न सके। जसले आफूले आफैलाई बुझ्न सक्छ त्यो भगवान हो। श्री कृष्णले आफूले आफैलाई बुझ्न सक्नुभयो, सम्पूर्ण बुद्धले, महावीर, ईसा मसीह, हजरत मुहम्मद सबैले आफैलाई बुझ्नुभयो। जसले आफूले बुझ्छ त्यो महान बन्छ। र ओशोले यसमा ध्यानमा प्रवेश गर्ने 115वटा सरल विधिहरूलाई प्रस्तुत गर्नुभएको छ। र ध्यान भनेको के हो? ध्यानलाई उहाँले ओशोले के भन्नुभएको छ भन्दाखेरि आनन्दमा रहनु, वर्तमानमा जिउनुलाई ध्यान भन्नुभएको छ। उहाँले सर्वप्रथम त यसमा बिहानको समयमा गरिने ध्यान, दिउँसोको समयमा गरिने ध्यान, सन्ध्याको समयमा गरिने र रातको समयमा गरिने ध्यान गरेर विभिन्न 115वटा विधिहरूलाई प्रस्तुत गर्नुभएको छ। उहाँले सर्वप्रथम त तपाईँले ध्यान गर्नका लागि अरू माला जप्नु पर्दैन, कहाँ हुनुहुन्छ त्यहाँ राम्रोसँग बस्नुहोस् र नाकको हावालाई, श्वास प्रश्वासलाई केन्द्रित हुनु, सास आयो गयो, सास आयो गयो, त्यसलाई केन्द्रित गर्नुहोस्। जब त्यसले मात्र तपाईँको 14-15 दिनपछि तपाईँको सोच विचारमा नै परिवर्तन हुन्छ, तपाईँमा फोकस गर्न सक्ने क्षमता बढ्छ। र अर्को विधिमा उहाँले भन्नुभएको छ, म छुको भावनालाई तपाईँले भुल्नु हुँदैन। म छु, म छु भन्नाले तपाईँ अहिले यहाँ बसिरहनु भएको छ, कसैलाई अहिले भूतकालको कल्पना भइरह होला, कुनै पहिलेको यादहरू आइदिएर होला, त्यसलाई छोडेर म छु, म कहाँ छु, अहिले यहाँ छु, सुदीपले यता पुस्तक समीक्षा गर्दैछ, यता साथी बस्दैछ, मैले सुन्दैछु, यो म छु, म यहाँ अहिले बसेर पुस्तकको समीक्षा गर्दैछु, म छुको भावनालाई भुल्नु भएन। तपाईँ यात्रा गर्दै हुनुहुन्छ, तपाईँ बाटामा पुराना विचारहरू गर्दै हुनुहुन्छ भने पनि तपाईँले म छुको भावनालाई भुल्नु भएन। म छु, कहाँ छु, म यहाँ छु, अब उता रोडहरू हिँड्दैछन्, मेरो गन्तव्य यहाँ हो भनेर तपाईँले भुल्नु भएन म छुको भावना। र उहाँले तपाईँ एक्लै बस्नुहोस् भन्नुभएको छ, तपाईँलाई साथीको आवश्यकता पर्दैन, तपाईँ एक्लै रहनुहोस्। तपाईँ एक्लै बस्न जब सक्नुहुन्छ, भिडबाट एक्लै रहनुहोस् भन्नुभएको छ। भिड भनेको भेडाका रूपमा दिनुभएको छ ओशोले, भिड भनेको भेडा हो भन्नुभएको छ। र अब तपाईँलाई मित्र चाहिन्छ भने वृक्ष, रुखलाई मित्र बनाउनुहोस् अरे। मैले होइन, पुस्तकमा रजनीश ओशोले भन्नुभएको छ, सुन्नुहोला। उहाँले भन्नुभएको छ तपाईँलाई वृक्षलाई मित्र बनाउनुहोस्, वृक्षदेखि जानुहोस्, वृक्षसित गफ गर्नुहोस् भन्नुभएको छ है। सुन्नुहोला रजनीश ओशोले, वृक्षसित गफ गर्नुहोस्, कुरा गर्नुहोस्, आफ्नो दुःख पोख्नुहोस्, अँगालो हाल्नुहोस्, अँगामाल गर्नुहोस्, वृक्षसँग कुरा गर्नुहोस् उहाँले भन्नुभएको छ। र उहाँले के भन्नुभएको छ भन्दा वृक्ष के तिमी यहीँ छौ भनेर आफूले आफैलाई सोध्न भन्नुभएको छ। उहाँले 27औं विधिमा भन्नुभएको छ के तिमी यहीँ छौ, आफ्नै नाम बोलाउनु अरे। तपाईँले आफैले आफैलाई बोलाउनुहोस् अरे। सुदीप कता छस्? म यहीँ छु। तेरो गन्तव्य के हो? मेरो यो गन्तव्य। गन्तव्य पुरा गर्न के गरिरहेछस्? मैले यो गरिरहेको छु। आफूले आफैलाई कुरा गर्नुहोस् भन्नुभएको। र उहाँले बिहानको समयमा अरू कुनै काम नगरेर बिहान उठेर सूर्यसँग गफ गर्नुहोस्, आनन्दमा रहनुहोस् भन्नुभएको छ। र यहाँ धेरैजसोलाई रिस उठ्ने सम्भावना पनि हुन्छ, रिस उठ्न सक्छ। उहाँले रिसबाट बस्ने उपाय पनि भन्नुभएको छ, यो कसैलाई फनी पनि लाग्न सक्छ। उहाँले भन्नुभएको छ तपाईँलाई जब रिस उठ्छ नि, कसैमाथि रिस छ, के गर्नुहोस् भन्दा आफ्नो रुममा जानुहोस्, ढोका बन्द गर्नुहोस् र जानुहोस् र सिरानी उठाउनुहोस् र त्यो सिरानीलाई जति सक्नुहुन्छ कुट्नुहोस्, जति सक्नुहुन्छ कुट्नुहोस्। अब कसमाथि रिस उठिरह, रिस पोख्ने भन्छ नि, जानुहोस् चक्कु निकाल्नुहोस् र त्यो कसमाथि रिस उठिरह त्यसलाई सम्झेर त्यो सिरानीमा हाल्नुहोस् भएर कुट्नुहोस् भनेर रजनीश ओशोले त्यो रिसलाई हटाउने उपायहरू भन्नुभएको छ। र आफ्नो मनलाई शान्त पार्न ध्यानमा प्रवेश गर्नका लागि के के गर्नुपर्छ? आफ्नो अहङ्कारलाई हटाउनुपर्छ, रिस क्रोधलाई हटाउनुपर्छ, लोभ लालचलाई हटाउनुपर्छ भनेर उहाँले विधिहरू यसमा प्रस्तुत गर्नुभएको छ, ध्यानमा प्रवेश गर्ने 115वटा विधिहरू। र यो पुस्तकलाई मधुबन प्रकाशनले प्रकाशित गरेको छ। यसको मूल्य 350 रहेको छ। उहाँले ध्यानमा पर्ने विधिहरूमध्ये रातको समयमा गर्ने विधिहरूलाई पनि विभिन्न ब्रह्माण्डको भावमा सुत्नु अरे। तपाईँ सुत्दै हुनुहुन्छ भने ब्रह्माण्डको कल्पना गर्नु अरे, ब्रह्माण्डमा के हुँदैछ, ब्रह्माण्ड यत्रो ठुलो ब्रह्माण्डमा म एउटा सानो ग्रहको एउटा सानो पृथ्वीमा बसेर म के गर्न सक्छु भनेर कल्पना गर्नुहोस्, आफूले आफैलाई कुरा गर्नुहोस् भन्नुभएको छ रजनीश ओशोले। सर्वप्रथम त उहाँले ब्रह्मचर्यको पालना गर्न पनि भन्नुभएको छ। ब्रह्मचर्यको पालना गर्नुहोला। यो आजकलका जमानामा ब्रह्मचर्यको पालना गर्न भुलिसके मानिसहरूले, त्यसको पालना गर्नुहोला र नियममा बाँधिनलाई भन्नुभएको छ। र खासमा त उहाँ त आनन्दमा डुब्नका लागि भन्नुहुन्छ। आनन्दमा तपाईँलाई नाच्न मन लाग्छ भने नाच्नुहोस्, हाँस्न गीत गाउन मन लाग्छ भने गीत गाउनुहोस्, कसैको डर नमान्नुहोस्। तपाईँले डर मान्ने जति मानिसक्नुभयो, कसै त डराउनुहुन्छ, नडराउनुहोस्। उहाँले भन्नुभएको छ अब तपाईँले अब कुनै बच्चालाई यहाँ खेलिरहेछ, एक्लै बोलिरहेको छ भने त्यसलाई तपाईँले पागल भन्न सक्नुहुन्छ? पक्कै सक्नुहुन्न, किनकि त्यो खेलिरह। तपाईँले पनि अब बच्चा भन्नुहोस्, तपाईँ र आफै खेलिरहनुहोस्, अरूले जे भन्छन् भन्नुहोस्, पागल भने भन्नु, किनकि तपाईँ त आनन्दमा हुनुहुन्छ। तपाईँले आफूले आफूलाई बच्चा भन्न दिनुहोस् भनेर रजनीश ओशोले भन्नुभएको छ। रजनीश ओशोका कुराहरू, उहाँ तर्कशील व्यक्ति हुनुहुन्छ, उहाँलाई तर्कमा कसैले जित्न सक्दैन। उहाँले लगभग 1.5-2 लाख पुस्तकहरू पढ्नु भएको छ र लगभग 1000 भन्दा बढी पुस्तक लेख्नु भएको छ, जसलाई विभिन्न भाषाहरूमा प्रकाशित गरिरहेका छन्। र यो नेपालीमा उहाँले दिनुभएको बाणीहरूलाई यहाँ लेखिएको छ। यहाँ ध्यानको परिभाषादेखि लिएर ध्यानमा प्रवेश गर्ने कुराहरूलाई दिनुभएको छ। यहाँ छ नम्बरमा के भनिएको छ भन्दा कुकुरले जस्तै जिब्रो निकालेर सास फेर्नु छ अरे। सुन्दा अचम्म लाग्छ, यो फनी पनि लाग्न सक्छ हैन, तर रजनीश ओशोले ध्यानमा त आफूले अनि त्यसपछि आफू ध्यानमा पुग्न सकिन्छ भनेर भन्नुभएको छ। जिब्रो निकालेर, कुकुरले चाहिँ जिब्रो निकालेर सास फेर्नुहोस् भन्नुभएको छ। अनि उहाँले बिहानमा सक्रिय ध्यान गर्नुहोस् अनि तकिया उठाएर पिट्ने भन्ने त मैले तपाईँलाई सुनाइसकेँ। आफ्नो विचार लेख्नुहोस्, यो सबैभन्दा गम्भीर विषय पनि हो। आफ्नो विषयलाई, आफ्नो भित्रका मनका भावनालाई लेख्नुहोस् अरे। तपाईँमा अरूलाई सुनाउनुभन्दा कापी कलम लिनुहोस् र मस्त शान्त भएर लेख्नुहोस्, आफ्ना विचारहरूलाई लेख्नुहोस्, शब्दहरू कोर्नुहोस्, सायरीहरू बनाउनुहोस्, कविताहरू लेख्नुहोस्। अनि आजकल त यो इन्टरनेटको जमानामा प्रकाशन समेत गर्न पाइन्छ सजिलोसँग। अनि प्रकाशन गर्नुहोस्, अरूलाई देखाउनुहोस्, अरूलाई सुनाउनुभन्दा पुस्तक बनाएर इन्टरनेटबाट पठाइदिएपछि अरूले पढ्छन् आफ्नो मनको कुरा, त्यस्तो गर्नुहोस् भन्नुभएको छ ओशोले। र यो मधुबनबाट प्रकाशित पुस्तक हो। यसमा ओशोका 28 भन्दा बढी पुस्तकहरूलाई यही मधुबन प्रकाशनबाट प्रकाशित गरिएको छ। उहाँले एउटा दुईटा विधि भन्नुभएको छ। एउटा सन्यासी विधि हुनुपर्छ, कि सन्यासी हुनुपर्छ कि गृहस्थमा जानुपर्छ। दुईटैमा जान सकिएन भने सकियो जीवन। अनि उहाँले तिमी निदाउन सकेका छैनौ भने भित्तामा टाँगिएको घडीमा मन लगाऊ, घडीको टिकटिकमा मनलाई एकाग्र गर। त्यो आवाज हृदयको ढुकढुकीसँग मिल्छ, त्यसले निन्द्रा दिन्छ। जे दोहोऱ्याएर पनि काम चल्छ। तपाईँले सुत्दाखेरि घडीमा नियन्त्रण गर्नु, घडीमा ध्यान दिनुहोस् र घडीको आवाजले टिकटिकमा ध्यान दिनुहोस् भन्नुभएको छ। उहाँले त आनन्दमा रहन भन्नुभएको छ। उहाँका यी 115वटा विधिहरूलाई तपाईँले पालना गर्नुभयो भने तपाईँले आफूले आफैलाई चिन्न सक्नुहुन्छ। जब आफूले आफैलाई चिन्न सक्नुहुन्छ तब गौतम बुद्धले, महावीरले पनि आफैलाई चिनेका हुन्। तपाईँले अरूलाई अरूका लागि होइन, आफ्ना लागि ध्यान गर्नुहोस्। अरूले जे भन्छन् भनिसके, अब अरूले के भन्छन् भन्ने चिन्ता नलिनुहोस्। अब आनन्दमा रहनुहोस्, ओशो रजनीश ओशोकोलाई पढ्नुहोस् र ध्यानमा डुब्नुहोस् भन्दै ध्यानमा प्रवेश गर्ने 115वटा सरल विधिको पालना गर्नुहोस् र ध्यानमा मग्न भई आफूले आफैलाई चिन्नुहोस् भन्दै यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।